स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली तेस्रो भाषाको कक्षामा। र अघिल्लो कक्षामा हामीले तिमीहरूको पाठ चुलबुले को प्रश्न उत्तरहरू गरेका थियौँ र आज हामी त्यही पाठको प्रश्न उत्तर रहेको प्रश्न उत्तरलाई अघि हेर्दै जानेछौँ है। र साथसाथै तिमीहरूलाई यस पाठको कसले कसलाई कसले भनेको हो अभ्यास पनि हेर्नेछौँ। आजको प्रश्न उत्तरमा पहिलो प्रश्न छ, चुलबुलेलाई नदेख्दा मायालाई कस्तो लाग्यो है। यहाँ सोधिँदैछ कि चुलबुले जब माया घर आएकी थिए है स्कुलबाट र उसले त्यहाँ चुलबुलेलाई देखिन तब उसलाई कस्तो लागेर आएको थियो। हामीले त्यहाँ पाठमा हेरेका थियौँ कि उसले आफ्नो दुवैवटा पाल्तु जानवरहरू जुन थियो चुलबुले र उसको कुकुर, दुवैवटालाई, पाङ्ग्रेलाई है, दुवैवटालाई खोजेको थियो। तर दुवैवटा घरमा नहुँदा ऊ एकछिन आत्तिएर यताउता खोज्नु थालेको थियो। र त्यही कुरा हामी यहाँ लेख्दैछौँ कि चुलबुलेलाई नदेख्दा मायाले चुलबुलेलाई खोज्न थाली, ऊ अत्ताली। र अन्तिम प्रश्न यस पाठको प्रश्न उत्तरमा रहेको छ, मायाले भनेको नमान्दा चुलबुलेले कस्तो दुःख पायो भनेर, कस्तो प्रकारको दुःख उसले पायो भन्दाखेरि चाहिँ मायाले चाहिँ अब उसले भनेको थियो चुलबुलेलाई है बाहिर नजानु, बदमास नगर्नु भनेर। तर जब चुलबुले बाहिर निस्केको थियो तब चुलबुलेलाई चङ्खेले पक्रेर उसलाई जङ्गलतर्फ लगेर उसलाई म खान्छु भनेर पनि भनेको थियो। तर के भयो भन्दाखेरि चाहिँ पाङ्ग्रेले देखिहाल्यो र त्यसैले गर्दाखेरि पाङ्ग्रे पछि पछि कुदेर जाँदा चाहिँ चङ्खेले डरले चुलबुलेलाई छोडिदिएको थियो है। र त्यसैले गर्दा ऊ बाँचेको थियो र यसरी उसले दुःख पाएको थियो, उसलाई चोट लागेको थियो। मायाले भनेको नमान्दा चुलबुलेले धेरै दुःख पायो, उसलाई चोट पनि लाग्यो भनेर हामी लेख्नेछौँ। र अब चाहिँ हामी हेर्नेछौँ तलको कुरा कसले भनेको हो भनेर है। केही वाक्यहरू यहाँ दिएको छ र त्यो वाक्य पढेर चाहिँ त्यो वाक्य कसले भनेको हो त्यो हामीले लेख्नुपर्नेछ। पहिलो वाक्य छ, आज बल्ल फेला परिस। यो वाक्य हामीले पाठमा देखेका थियौँ कि जब चुलबुले घरदेखि बाहिर निस्क्यो तब पाङ्ग्रेले चुलबुलेलाई पक्रेको थियो र उसले भनेको थियो कि अब आज बल्ल फेला परिस भनेर। र यसैले हामी यहाँ लेख्दैछौँ कि यो कुरा चङ्खेले भनेको हो। दोस्रो प्रश्न छ, उसको राम्रो हेरचाह गर्नु। यो वाक्य चाहिँ पाठमा कसले भनेको थियो भन्दा चाहिँ यो चाहिँ पाठमा मायाले भनेको थियो। किनभने माया पाठशाला जाँदाखेरि चाहिँ चुलबुले घरमै रहन्थ्यो है र पाङ्ग्रे पनि घरमै हुन्थ्यो र मायालाई चाहिँ चुलबुले बेहोरा उसलाई थाहा थियो र यसैले गर्दा मायाले पाङ्ग्रेलाई चाहिँ चुलबुलेको हेरचाह गर्नु राम्रोसित म नहुँदाखेरि भनेर भन्ने गर्थे। यही कुरा हामी यहाँ लेख्दैछौँ। यो कुरा मायाले भनेको हो। त्यसै गरी हेर अर्को वाक्य छ, भनेको नमान्दा कतिको दुःख पाइस्। यो वाक्य कसले भनेको हो? यो वाक्य पनि मायाले नै भनेको हो। किनभने चुलबुलेले नटेरेर ऊ बाहिर जाँदा पाङ्ग्रे होइन चङ्खेले उसलाई समातेको थियो र जङ्गलतर्फ लगेर गएको थियो। तर पाङ्ग्रेले देखेकोले गर्दाखेरि चाहिँ चङ्खेले चुलबुलेलाई खान सकेको थिएन है, यसैले उसले दुःख पाएको थियो र यो वाक्य चाहिँ मायाले भनेको हो। अब म तँलाई खान्छु, यो वाक्य कसले भनेको हो? अघि मैले भनिहालेको थिएँ है कि चङ्खेले चाहिँ चुलबुलेलाई पक्रेर अब म तँलाई खान्छु, आज त बल्ल फेला परिस् भनेर भनेको थियो र यसैले हामी लेख्दैछौँ कि यो कुरा चङ्खेले भनेको हो। र यति नै छ आजको अभ्यासमा। नानीहरू, तिमीहरूले यी सबै अभ्यासहरू आफ्नो खातामा गर्नुपर्नेछ र त्यही हुनेछ तिमीहरूको कक्षा कार्य। र गृह कार्यमा चाहिँ तिमीहरूले यी सबै अभ्यासहरू जुन खातामा लेख्नेछौ त्यसलाई असल प्रकारले पठन गर्नुपर्नेछ। आज हामी यति गर्दैछौँ। धन्यवाद।